हेलो हेलो दर्शक नमस्ते, स्वागत छ मेरो एनदर ब्लगमा तपाईहरुलाई। आज चाहिँ म लुक्लातर्फ जाँदैछु। पर्यटकहरूको घुइँचो छ, देख्न सक्नुहुनेछ। लाली गुराँसहरू फुलिराखेको छ झकमक्कै। पर्यटकहरू आगमनमा धेरै उत्साह भएको छ, तर मौसम भने एकदम खराब भइराखेको छ साथी हो। र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। रमाइलो भ्यू देखाउनेछु तपाईहरुलाई। पर्यटकहरूको एकदम घुइँचो लागिरहेको छ। अहिले चाहिँ आउने क्रम एकदमै जारी छ। मौसम भने चाहिँ एकदम खराब खराब नै छ, हेर्न सक्नुहुनेछ।
मेरो निकै ठुलो भयो।
लाली गुराँस फुलेर धक्का मकै लेकतिर पानी परेर बिजोग रमाइलो। Hello hello. हिउँ परेको अवस्था छ यहाँतिर चाहिँ। जङ्गल बाटो हेर्नु होला। यो चाहिँ गुटुटुटु गाडी, दुई पङ्ग्रे गाडी गुड्ने सडक। अहिले चाहिँ डाँडा काँडातिर हिउँ परिराखेको छ। यो चैतको आज 25 गते समय हेर्न सक्नुहुनेछ। यतातिर पुरै हिउँ परिराखेको रहेछ। अब म चाहिँ यहीँ पुग्ने हो। यहाँ चाहिँ लुक्ला भन्ने ठाउँ हो। पुरै हिउँ पर्दैछ यहाँ चैतको महिनामा, हेर्न सक्नुहुनेछ। यो चाहिँ चौरी खर्क भन्ने ठाउँ हो। ठ्याक्कै लुक्लाको सिमाना यो हेर। यो चाहिँ यता सल्लेरी भन्ने ठाउँतिर हो। यता चाहिँ हाम्रो नजिकै लुक्ला भन्ने ठाउँ छ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। यो चाहिँ चौरी खर्क भन्ने ठाउँ हो। जकमक्कै गुराँस फुलिराखेको छ। मौसमहरू चाहिँ एकदम आज अन्धकार नै छ। सो हामी चाहिँ लुक्ला आइपुग्ने बेला भइसकेको छ। यो चाहिँ लुक्ला जाने रोड। यो चाहिँ हेर्नुहोस्, खुम्बुलाई सफा राखौँ। सामानहरू चाहिँ जताततै फ्याँक्न पाइन्न यो ठाउँमा। सो सबै ठाउँ ठाउँमा यस्तोहरू छ। गुराँस फुलिराखेको छ। लेकतिर चाहिँ गुराँस फुलेर ढकमक्कै छ। फाइनल्ली गाइस, म चाहिँ लुक्ला भन्ने ठाउँ आइसकेको छु। लुक्लातिर चाहिँ पुरै हिउँ पर्दैछ यसरी।
देख्न सक्नुहुनेछ, डाँडा काँडा हिमालहरू छोपिसकेको छ। यतातिर हिउँ पर्दैछ है। अझै मेरो लास यहीँसम्मको ट्रेक हो। म चाहिँ अब पानी पनि परेको छ। हेरेर साथ दिनुभयो अन्तिमसम्म। भिडियोलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै आजलाई बाई बाई। फेरि भेटौँला अर्को लाइभमा।